हेलो एभ्रिवान, म डिजिटल कन्टेन्ट क्रिएटर निरज ओली। आज पनि म राधा इभी सेन्टरमा छु र नयाँ इलेक्ट्रिक स्कुटरको हामी रिभ्यू गर्दैछौँ। योभन्दा विभिन्न किसिमका इलेक्ट्रिक साइकल, विभिन्न किसिमका रेन्जका हामीले रिभ्यू गरिसकेका छौँ। आज हामीसँग छ नयाँ इलेक्ट्रिक साइकल, सरी इलेक्ट्रिक स्कुटर, बजारमा धेरै चलेको ग्रिन पावर।
स्कुटर।
ग्रिन पावरको पनि मैले धेरै युट्युबहरू च्यानलमा मेरो राखिसकेको छु। आज अब ढिलो नगरिकन छोटोमा तपाईँहरूको बजेट फ्रेन्डली हुन्छ नि, तपाईँको बजेटले पनि भ्याउने, अनि बजेट मात्रै भएर भएन, रिलायबिलिटीको कुरा आयो, बजारमा यसको माग कस्तो छ, यसका अब अरू माइलेजको पनि कस्तो छ, ब्याट्री क्यापेसिटी, सम्पूर्ण फिचर्स हामी आज तपाईँलाई जानकारी दिन्छौँ। एकदम इम्पोर्टेन्ट भिडियो छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बजारमा ज्ञान नभइकन इलेक्ट्रिक साइकल स्कुटर किन्दाखेरि पैसा खर्च हुन्छ, किनभने हामीले जानकारी राम्ररी ल्याएको हुँदैनौँ।
हो।
त्यसको लागि आज हामीसँग राधा इभीका प्रोपाइटर पनि हुनुहुन्छ, उहाँले सम्पूर्ण फिचर्स मलाई बताउनुहुन्छ। सुरुमा अब हामी यो ढिलो नगरिकन ब्रान्डिङ गरिरहेको छ ग्रिन पावर, होइन? अलि अगाडि आउनुहोस्, नजिक आउनु।
हस्।
ग्रिन पावरको पनि कुन मोडल हो यो?
ग्रिन पावरको F1 pro भन्ने मोडल।
ल, ग्रिन पावरको F1 pro model, होइन?
हजुर
ग्रिन पावरले अरू विभिन्न किसिमका भेरिएन्ट त निकालिहाल्छ। त्यो F1 प्रोमा अब हामी सुरुमा के गर्छौँ भन्दाखेरि प्रायःले सोध्ने भनेको माइलेजै सोध्नुहुन्छ, होइन?
हजुर हजुर।
इलेक्ट्रिक स्कुटरमा कति छ यसको माइलेज?
यसको प्र्याक्टिकल रेन्ज 90+ किलोमिटर।
90 प्लस किलोमिटर भनेपछि यसले प्र्याक्टिकल 90 किलोमिटर दिनमा कुद्छ,
यो चाहिँ प्र्याक्टिकल रेन्ज। हजुर हजुर। एक फुल चार्जमा 90 kilometre minimum.
Minimum 90 kilometres, होइन?
हजुर।
अब एक फुल चार्ज भन्दा मैले कति घन्टामा यो ग्रिन पावरको F1 pro भन्नुभएको थियो, होइन?
F1 Pro।
F1 प्रोलाई चाहिँ फुल चार्ज गर्न कति समय लाग्छ?
यसको चाहिँ नर्मल्ली जस्तै 16 एम्पियरको चार्जरमा अथवा लाइन भएको ठाउँमा चाहिँ यसले 5.5 घन्टामा गर्छ है।
हजुर हजुर हजुर,
जस्तै 16 एम्पियरभन्दा कमको एमसिबी छ भने यसले चाहिँ 6 घन्टा लगाउँछ।
6 घन्टा, 5 घन्टादेखि 6 घन्टामा, होइन?
हजुर।
अब एम्पियर भनिरहँदा फेरि यसको ब्याट्रीको पनि एउटा क्यापेसिटी छ, कति छ ब्याट्रीको?
यसमा हालेको ब्याट्री चाहिँ ग्राफिन टेक्नोलोजीको 40 एम्पियरको ग्राफिन ब्याट्री छ।
हजुर, 40 एम्पियरको ग्राफिन ब्याट्री।
हजुर।
तपाईँले याद गर्नुहोस्, अब फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने स्कुटरमा पनि विभिन्न किसिमको अपग्रेडेडहरू ब्याट्री आइरहेछ। पहिला सुरुमा आउँथ्यो लिथियम, लिथियमलाई पनि अब यसले केले परिवर्तित गर्यो भन्दाखेरि ग्राफिनले। अब ग्राफिनको थोरै छोटोमा ग्राफिन लिथियम ब्याट्रीभन्दा के फरक छ त्यो पनि हामी दर्शकलाई जानकारी दिउँ न।
जस्तै ग्राफिन टेक्नोलोजी ब्याट्री भनेको चाहिँ लिड एसिड ब्याट्रीहरूभन्दा अपग्रेडेड ब्याट्री हो।
अपग्रेडेड
त्यो ब्याट्रीले चाहिँ तपाईँलाई माइलेज र ड्युरेसन लामो गराउँछ अनि यो चाहिँ अलिकति हतपति बिग्रिहाल्दैन, यसले राम्रो पावर दिन्छ।
लामो गराउँछ, बिग्रिहाल्दैन।
जस्तै यसमा 72 भोल्ट 40 एम्पियरको ग्राफिन ब्याट्री छ।
अल राइट, मैले
यसको वारेन्टी पनि 1 वर्षको हुन्छ मिनिमम वारेन्टी।
एक वर्ष ब्याट्रीको वारेन्टी ओके। भनेपछि तपाईँको एम्पियरको पनि कुरा गऱ्यौँ, भोल्टको पनि कुरा गऱ्यौँ, होइन?
हजुर।
अब यसको लागि अब सानो जानकारी, लाइसेन्स त चाहिन्छ नि?
यसको अनिवार्य लाइसेन्स हो।
लाइसेन्स चाहिन्छ। 1000 भोल्टभन्दा माथि कट्ने बित्तिकै भन्दा सरी 1000 वाटभन्दा बढी माथिलाई लाइसेन्स त चाहिहाल्छ।
हजुर। 1000 वाटभन्दा माथि जाने बित्तिकै लाइसेन्स अनिवार्य।
लाइसेन्स पनि लिन त्यति गाह्रो पनि छैन।
हजुर
अब ग्रिन पावरमा हामीले ब्याट्री कुरा गऱ्यौँ, माइलेज, यसमा तिनवटा मोड हुन्छ हाम्रो मोटरसाइकलमा अनिवार्य गियर भने जस्तै फर्स्ट, सेकेन्ड, थर्ड।
हजुर। हो।
अब पहिलो मोडमा कति जान्छ, दोस्रो मोडमा त्यो हामी तपाईँलाई अहिले स्क्रिनमा पनि देखाउँछ, तेस्रो मोडमा, पहिलोमा कति जान्छ? पहिलो मोडमा
पहिलोमा यसको 35, 45 र 55।
35 किलोमिटर, 45, 55। तपाईँलाई कतिको हतार छ, कहिलेकाहीँ अलिकति स्पिड कुदाउन मन छ, कुनै आफ्नो ठाउँमा डेस्टिनेसनमा जानु छ भने तपाईँ 50मा 55मा कुदाउन सक्नुहुन्छ, दोस्रोमा 40 45मा पनि कुदाउन सक्नुहुन्छ, र अलिक बिस्तारै आनन्दले जाने छ भने अर्को मोडमा 30मा पनि कुदाउन सक्नुहुन्छ।
हो। हजुर। हो
त्यसरी first, second, third mode divide गरेको छ, होइन?
हो, डिभाइड गरेछ।
ओके, माइलेज पनि भयो
जस्तै यसमा चाहिँ अहिले नयाँ सिस्टम हालेकोले गर्दाखेरि यसको तत्कालको चाहिँ 45, 55 र 65 छ है, र 65 यो सेम स्कुटरमा मोड।
45, 55 र 65, त्यो चाहिँ मोड। ओके, अलराइट। अब ग्रिन पावरमा अब स्क्रिनमा हामी विभिन्नहरू देख्न सक्छौँ, होइन? ब्याट्रीको यहाँ देखाउँछ कुन लेभलमा छ ब्याट्री भनेर, अरू त्यो डिस्प्लेमा देखाउँछ कुन स्पिड छ भनेर।
हजुर हजुर।
यसमा अब यो दुइटै ब्रेक मैले यसो हेर्दाखेरि यो चाहिँ अब डबल डिस्क ब्रेक रहेछ, सस्पेन्सन पनि अलिकति दरै छ, होइन?
यो चाहिँ दुइटै डिस्क ब्रेक छ। हजुर। हो।
डबल सस्पेन्सन रहेछ दुईपट्टि नि।
हजुर हजुर।
अनि अरू के के छ यसो अरू फिचर्सहरू यसको?
अब यसको फिचर चाहिँ यो अलिकति हेभी हुन्छ, जस्तै सामान्य स्कुटरभन्दा यो थोरै हेभी हुन्छ।
हेभी
यस्तो एक्चुअल वेट साइज यसको 105 केजी हुन्छ है।
105 केजी, हजुर
यसमा सस्पेन्सनहरू पनि त्यही अनुसारले राखेको हुन्छ।
राखेको छ।
अनि यसको वारेन्टी पनि एक एक वर्षको भयो मोटर र ब्याट्रीको।
ब्याट्रीको वारेन्टी तपाईँले कुरा गरिसक्नुभयो, मोटरको पनि वारेन्टी छ?
मोटरको वारेन्टी पनि 1 वर्षको।
कतिको मोटर, कति पावरको मोटर?
मोटरको यसको रेटेड पावर 2500, पिक आवरमा 3200सम्म पुग्छ।
2500, 3200 मोटर भनेपछि अब 1000 भन्दा बढीको लागि त लाइसेन्स चाहिहाल्यो।
हजुर।
त्यसैले गर्दाखेरि मोटर दह्रो भएकोले गर्दा थोरै हेभी होस् तर अलिकति रिलायबल होस् भन्ने चाहन्छन् प्रायःले सबैले किन्नेले।
हो हो।
त्यो हिसाबले भनेपछि जस्तो सुकै एरियामा पाहाडमा पनि कुदाउन समस्या छैन।
यो पहाड मधेस सबैतिर कुद्छ।
अलराइट, मलाई एकजना दर्शकले पनि सोधिरहनु भएको थियो, कमेन्ट गरिरहनु भएको थियो कि पछि ब्याट्री फेरिरहनु पर्ने अवस्थामा कति लाग्छ ब्याट्री खर्च भन्नुभएको थियो, त्यो पनि जानकारी दिन मिल्छ?
अब यसमा हामीहरूले दुई किसिमको ब्याट्रीबाट सुरु गरेका छौँ, एउटा ग्राफिन ब्याट्री र अर्को लिथियम आयन ब्याट्री।
हजुर
यसमा अहिले ग्राफिन ब्याट्री हालेको छ।
हजुर
ग्राफिन ब्याट्रीको सरदर दाम 42,000देखि 45,000सम्म पर्छ।
पर्छ, तर त्यो कति वर्षमा रिप्लेस गर्नुपर्छ?
त्यो चाहिँ लगभग ग्राफिन ब्याट्रीको मिनिमम लाइफ भनेको 2 वर्ष प्लस हो है, म्याक्सिमम लाइफ भनेको 3.5 वर्ष भनेको छ है।
लस हो 3.5 वर्ष।
त्यति भित्रमा चाहिँ अब एकै वर्षमा केही समस्या टेक्निकल्ली आयो भने त कम्पनीले फेर्छ।
हजुर, मैले भन्न खोजेको जस्तै 45,000 भन्दा त अलि धेरै महँगो आयो, तर केही भ्रममा नपर्नुहोस् भन्दाखेरि त्यो ग्राफिन ब्याट्रीभित्र पनि विभिन्न लेयर कुनै फेर्नु पर्ला, पुरै ब्याट्री नै फेर्नुपर्ने अवस्था नहोला नि।
अनि त्यस पछाडि चाहिँ होइन, त्यो चाहिँ टोटल ब्याट्रीको कुरा गऱ्यौँ, तर ब्याट्री चाहिँ एकैचोटि जान्न र एकैचोटि फेरिन्न।
गर्दा यस हो, त्यो दर्शकमा अलिकति थोरै मिसअन्डरस्ट्यान्डिङ छ।
यो मिसअन्डरस्ट्यान्डिङ कसरी बुझाउनु पर्यो भन्दाखेरि कुनै पनि ब्याट्री एकैचोटि झ्यापै जान्न है, एउटा एउटा सेल गरेर जान्छ, जम्मा 6वटा सेलको 72 भोल्ट हुन्छ है।
हजुर हो, 72 एउटा सेललाई परिवर्तन गर्दा कति लाग्छ त्यो चाहिँ?
एउटा सेललाई चाहिँ तपाईँको 6500देखि 8500सम्मका क्वालिटी हेरेर फरक हुन्छ है, त्यसमा बुझ्नु पर्यो।
ए हजारसम्म त्यस क्वालिटी हेरेर त्यो त्यसरी तपाईँहरू चाहिँ अलिकति भ्रममा, किनभने 45,000 भन्दा त 2 वर्ष पछाडि 45,000को ब्याट्री त्यो होइन, तपाईँहरूको सेल बिग्रिँदैन, बिग्रिहालेको खण्डमा कुन सेल कतिवटा सेल फरक पार्ने, कतिवटा परिवर्तन गर्ने त्यसले डिटरमाइन गर्छ।
जुन सेल गएको हुन्छ त्यही मात्रै फेर्ने।
त्यही मात्रै अलि नजिकै आउँ। अब हामीले ब्याट्रीको पनि राम्रो जानकारी दियौँ, लिथियमको पनि होइन, ग्राफिन भने दुईवटा तपाईँसँग भेरिएन्ट, तपाईँ लिथियममा जानुहुन्छ या अर्को ग्राफिनमा, तपाईँको इच्छा हो।
हजुर, ग्राफिनमा जानुहुन्छ,
अब माइलेजको कुरा आयो, वाटर रेजिस्टेन्स छँदैछ, अब उकालोमा चढिहाल्छ, बजारमा चलेकै ब्रान्ड हो ग्रिन पावर भनेको, अलि हेभी छ, हेभी किन भएको छ भने सस्पेन्सन छ, मोटर पनि त्यही किसिमको छ।
चढिहाल्छ। हजुर हजुर हजुर।
अब हामी प्राइसतिर पनि लागौँ होइन, प्राइसको बारे पनि जानकारी दिनुभन्दा केही छ भन्ने कुराहरू?
यसको प्राइस चाहिँ अब हामी अथोराइज सेलर पनि हो, अथोराइज सेलरबाट बजारमा विभिन्न किसिमका प्राइसहरू आउन सक्छन् टिकटक फेसबुकमा, तर हामीहरूले यसको प्राइस चाहिँ F1 प्रोको जुन अहिले जुन ब्याट्री हालेको छ त्यसले चाहिँ 1,85,000 हामीले राखेको छ।
हजुर सक्छन्, हजुर
त्यसमा केही गिफ्ट प्राइसहरू भिडियो हेरेर आउनेलाई अलिकति गिफ्टहरू राखेको छ।
अवश्य छ। अलराइट, तपाईँ यदि यो युट्युब च्यानल निरज ओली या टिकटक कुनबाट हेरिरहनु भएको छ, आएको खण्डमा उहाँले स्पेसल अफर त दिइहाल्नुहुन्छ। 1,85,000मा तपाईँले ग्रिन पावरको F1 pro किन्न सक्नुहुन्छ।
हजुर
सबभन्दा राम्रो पक्ष भनेको इन्भाइरोमेन्ट फ्रेन्डली, वातावरण मैत्री छँदैछ। अब पेट्रोल कति खर्च हुन्छ महिनामा त्यो पनि बच्यो।
हजुर हजुर
तपाईँको लागि प्रायः प्रायः अहिले धेरै मानिसहरू पेट्रोलबाट चाहिँ यो इलेक्ट्रिक स्कुटरमा सिफ्ट भइरहनु भएको छ।
हजुर
अब F1 pro बाहेक हामीसँग अरू भेरिएन्ट त धेरै छ यो राधा इभी सेन्टरमा होइन, अरू अरू कम्पनीको, त्यसको पनि हामी तपाईँलाई भिडियो अरू कन्टेन्ट ल्याउनेछौँ।
हजुर।
आज हामीले समग्रमा अब भेरिएन्टको कुरा गरिरहँदा फेरि कतिलाई फेरि कुनको कलर मन पर्ला, हामीसँग अरू कलर भेरिएन्ट पनि छ कि छैन?
यसमा हाम्रो तिनवटा कलर भेरिएन्ट छ, एउटा रेड, एउटा ब्लू र एउटा ग्रे कलर, जुन कलर चाहिँ सबैलाई कमन कलर हो।
हजुर हजुर, ब्लू, ग्रे कलर। अनि ग्राउन्ड क्लियरेन्सको कुरा गरिरहनु भएको छ कतिले होइन, ग्राउन्ड क्लियरेन्स पनि राम्रो लाग्यो मलाई मैले हेर्दा।
हजुर
अनि सबभन्दा अर्को कुरो स्कुटर किन्दा तपाईँले के याद गर्नु भन्दाखेरि, किनभने मैले त 50-100वटा इलेक्ट्रिक स्कुटरको रिभ्यू गरिसकेको, स्पेस भन्छ नि, यो स्पेस कम्फर्टेबल, कति स्कुटर यसरी कुदाएको पनि देखेँ मैले होइन, त्यो चाहिँ अलिकति कोमल हो, अलिक सस्तो पैसाको, यो चाहिँ मजाले फिल फ्री तरिकाले तपाईँ म देखाउँछु, हेर्नु बसेर हेर्न सक्नुहुन्छ।
हजुर हजुर हो हजुर हो हो हजुर
म किन म पनि अलिकति
लगभग 6 फुटको मान्छे बस्दाखेरि पनि ठोकिँदैन।
म 5 फुट 8-9 इन्चको मान्छे हो, जिउ अलिकति मोटै 75 केजी हो, त्यो हिसाबले त्यो पनि इम्पोर्टेन्ट।
हजुर
कहिलेकाहीँ केटाकेटी स्कुल लान मन लाग्छ, त्यो मैले विचार गरेको है, यो चाहिँ मेरो आफ्नो एक्सपिरियन्स तपाईँलाई सेयर गरेको, त्यो स्पेस पनि अति जरुरत छ।
हो
अब हामी एकताल मोटर पनि तपाईँलाई, सरी मोटर होइन, यो बुट स्पेस पनि खोलेर अवश्य देखाउँछु। अलराइट, तपाईँलाई यदि ग्रिन पावर F1 pro चाहिएको खण्डमा तपाईँले राधा इभी सेन्टरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अथेन्टिक आधिकारिक उहाँहरू विक्रेता हो, त्यसैले गर्दा बजारमा विभिन्न किसिमका साना साना स्टोर अथवा कहाँ कहाँ के के प्राइस हुन्छ त्यो आफ्नो ठाउँमा छ।
हो।
हामी रिलायबल अथेन्टिक आधिकारिक कन्टेन्ट मात्रै ल्याउँछौँ। फेरि अर्को कन्टेन्टमा अवश्य अर्को इलेक्ट्रिक साइकल, स्कुटर इभन साइकलको पनि भिडियो ल्याउनेछौँ। कहाँबाट हेर्नुहुन्छ कमेन्ट गर्नुहोला। आजलाई यति नै। Till then stay safe, stay healthy, good bye.
हस्, नमस्ते।